अनि आज चाहिँ यहाँ कोयोटको गाडी पङ्चर भएर यहाँ पङ्चर बनाउन ल्याएको। केटाहरू यहाँ तिनजना छन्। आम्मा, कस्तो उज्यालो देखिएको यार। गाडी अलिक उता सेपिदिनु पर्ने हो। अलि यसो गरेर अलि यस्तो हाल्दैन। के पो अरे अस्ति के भन्दै थियो अरे लिम्बूले?
तिमी सिनियर।
सिनियर, सिनियर खलासी।
सिनियर भइसक्यो।
सिनियर खलासी भाइ।
कहाँ गयो?
माइलाको चस्मा रिजर्भ हानिहालेँ होइन साथीहरू मैले चाहिँ। अनि हाम्रो छुट्टी छ, स्कुल कलेज दुइटै। ल यहाँ त केटाहरूले आफै हानिदिँदैछ। आमामामा, धुलो। कसले भाँच्यो एउटा? एउटा चाहिँ कसले भाँच्यो? अघि भाँचिसक्यो। सो हेलो साथीहरू, welcome back to my YouTube channel, new day new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, आरामै छु होइन। अनि आज चाहिँ यहाँ कोयोटको गाडी पङ्चर भएर यहाँ पङ्चर बनाउन ल्याएको। केटाहरू यहाँ तिनजना छन्। मोज छ केटाहरूलाई यहाँ पङ्चर। यहाँ कताको पो पङ्चर भएको, यताको कि उताको पो? ओइ, कताको पङ्चर भएको? पल्लोपट्टिको। घुमिवरी आएको, पङ्चर भएको छैन अरे यहाँ। पल्लोपट्टिको यस्तो भयो। के गर्छ माइलो? के गर्छ माइलो? के गरेको? फिल्टरमा हावा हान्न आँटेको? आमामा, खै देखा। धुलो छ नि, कुदाइ पनि त्यस्तै छ नि त। यतापट्टिको टायर पङ्चर भएको, बाहिरकै टायर पङ्चर भएको रहेछ। हँ? ओइ केटा हो, हातले खोल अरे।
के स्पेयर हान्नु सक्नुभयो?
अलिक सेपेर राख्दै जग झारेर अब यता बाटो चाहियो अरे, ठुलै ठुलै ट्रकलाई चाहियो अरे बाटो।
बढाइदिनु न।
हिँड, अर्कैतिर लगेर बनाऊ, बिल पास भइहाल्छ होला नि त। हाम्रो जस्तो हुँदैन, बिल पास हुने त हो नि। हँ?
खुच्चाएर बिल पास।
यो चाहिँ कहाँ मुत्तर भाइको टायर पसल हो यो, हाम्रो पत्ती मिस्त्री दुलाल ग्यारेज छेउमा। मेरो चाहिँ आँखा उयो भएर चस्मा लगाएको, कस्तो देखिया छ पनि। आम्मामा, कस्तो उज्यालो देखिएको यार। गाडी अलिक उता सेपिदिनु पर्ने हो। भयो भयो। अलि यसो गरेर अलि यस्तो हाल्दैन। हुन्छ हुन्छ त्यसो। अलिक यस्तो हालिदिँदा चाहिँ हुन्थ्यो होला, तर हुन्छ, भेट्छ होला होइन। जग उठाउ केटा हो, तिमी उठाउ न अलिक, तिमीले काम गरेको देखाइदिनु।
केटाहरूले गरिहाल्छ नि।
तिमी सिनियर होइनस् भन अरे होइन?
यिनीहरूको त सिनियर हो नि त।
सिनियर ल। गणेश 8 वर्ष पुरानो खलासी।
अझै सिनियर बन्नु।
खलासी भाइ।
म 8 महिना 9 महिना भइसकेको सिनियर भइसकेँ।
सिनियर खलासी भाइ।
कहाँ गयो अर्को बक्लर?
हँ?
अर्को बक्लर कहाँ गयो?
त्यो अर्को भाइ चाहिँ, अर्को भाइलाई चाहिँ कता खेदायो?
किन चाहियो तिमीलाई?
के छ त?
अर्को हौ, अर्को।
को?
नारायण दाइसँग हिँड्ने भाइ।
ए त हामीले होइन।
आफ्नै बाबाले खेदाएको।
किन?
ल्याएन दिएको।
हँ?
ए, नदेखेको भिडियो नगर्नु।
हँ? फन बोकेर कुद्दैछ केटाहरू।
यो त होला नि त हाम्रो होइन?
के हो कि यो? हेर, म थाहा छैन। मैला, मलाई राम्रो देखिएको छ चस्मा, कस्तो सुहाएको छ?
Handsome, handsome.
भने माइलाको चस्मा रिजर्भ हानिहालेँ होइन साथीहरू मैले चाहिँ।
अनि हाम्रो छुट्टी छ, स्कुल कलेज दुइटै लगाइरहेको छ। ल यहाँ त केटाहरूले आफै हानिदिँदैछ, सिनियर केटाहरूले। आमामा ल कडा दामी है।
कोइटका डनहरू पो हो त हौ यत्तिकै। यो निकाल्नु
एउटा गाडीको पङ्चर भएको यार। यहाँनिर मैले कतिवटा 4 भाइ खलासीहरू लिएर आएको छु।
अच्छा।
फिल्टरबाट चाहिँ यस्तो धुलो उड्छ।
हाम्रो पनि ल।
ल्याइहाल छिटो,
कहाँ धुलो आउँछ बस्नु त मलाई कस्तो देखेको छ को आएको
कति निस्किन्छ पखाउनु। आमामामा धुलो, यस्तो धुलो बोकेर हिँड्दो रहेछ फिल्टरमा केटाहरू।
हजुर के हो धुलो कहाँ
धुलो चाहिँ बबाल।
मलाई कस्तो देखेको छ
हिरो
हाम्रो
कुन मद्रासीको हिरो जस्तै देखिएको छ भाइलाई यार।
तपाईँको चस्मा जस्तै देखिरहेको
हो मलाई चाहिँ कस्तो देखेको छ त
चस्मामा एकदम
बबाल।
एकदम
ल साथीहरू एकदम गर्मी छ, घाम होइन, घाम चाहिँ नखिचौँ क्यामेरा बिग्रिन्छ।
अनमोल केसी, अनमोल केसी देखिरहेको
अनमोल केसी देखेको छु म।
हो।
केटीहरू त ढल्छ होला पुरै। यहाँ टायर पनि खोलिसक्यो केटाहरूले आफै लागेर होइन। के हेर्छ त्यति मजाले, केटाहरूले देखेकै छैन कि क्या हो। धुलो उडाएको हौ, केटाहरू नदेखेको जस्तो गर्छ। ए यहाँ ल्याएको छ अर्को भाइले टायर खोल्दैछ।
तपाईँको भयो गाडी साइड बनाइदिनु
यहाँ छोड्नु भएको छ।
कहाँ कर हो केटा हो, केटा हो
एकदम यो के अरे भने होइन के एयर फिल्टर पसिङ
के बोकेको यसले चाहिँ यहाँ
तपाईँले के लगाइदिनु भयो?
यो चाहिँ भाडा मस्काएको
लाउँछ। मैले मलाई यहाँ मैले पो लाउनु अरे
पक्रा
सुपारीमा सुपारी फुल्याइरहनु। एयर फिल्टर लगाउँदैछ केटाले धमाधम कस्तै छ। कस्तो गर्मी यार आम्मामा।
बरु
के को भिडियो खिच्छ हौ
बरु यिनीहरूको सजिलो छ, तपाईँको गाडीको त खोल्न कम त गाह्रो छ।
एयर फिल्टर खोलेको छौ र मेरो गाडीको?
तपाईँको नभए पनि तपाईँको मोडलको कन्चमा गाडीमा खोलेको छु नि त मैले,
ए अप्ठ्यारो छ नि हो, त्यत्तिकै नयाँ गाडी भनेर हुन्छ, पुरानो भनेको पुरानो हो।
धेरै अप्ठ्यारो छ नि। भोक लाग्यो
तिन चारचोटि खाने मान्छे
भातै खाएको छैनौ? भातै खाएको छैनौ?
बाउ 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 गर्दै कुदाइन भोक लाग्यो।
ए रवि दाई ढल्नु आँटे भन्दै थियो। मै होला बिहानै 7 बजी 7:30 मै भात खानु।
आमा यहाँ यत्रो यस्तो थियो, मलाई त देखेको थिइनँ। के ग्यारेज जस्तै भएको थियो त्यो ग्यारेजै होला कहाँ यता देखेको थिइनँ।
ग्यारेज हो त यो, थाहा छैन? ग्यारेज हो त, कारखाना ग्यारेज,
कतिवटा ट्रक, एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ ट्रक।
ट्रकै ट्रक,
हाम्रो पनि ट्रकभन्दा कम छैन।
बुलेट ट्रेन पो हो त हौ यो गाडी त। माइला कहाँ गयो माइला? पुग्केछ त यो त, पुकाइदिउँ न।
यस्तो के गर्नु अब, नयाँ हाल्ने बेला हुँदैछ। आमा कस्तो चाम्रो यार,
यो मान्छे त
आमा के हो यस्तो? आमा के हो भाइ, एक्लै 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 धन्याउँदो रहेछ भाइले चिसो यार।
एक्लै एक्लै खान्छ कहिले पनि आएर।
ए फुकाइदियो यार, एक्लै एक्लै खाँदो रहेछ यार यो भाइले ड्यु। आमामा ओइ माइला माइला, यो भाइ त एकल काटेर रहेछ हेर न। आमामा एक्लै खाँदो रहेछ, साथीभाइलाई दिनु सिनु एक एक घुड्की छैन, सिधै मुख गाडेर क्या। यस्तोहरूको मलाई थाहा छ नि। आमा कन्टेन्ट पो बन्यो त होइन भाइ? उसको काण्ड सुना त, सुनाउ न,
काण्डै काण्ड
सुन्नु न मेरो गाना, मैले सुन्नु भन्नु न।
सुनाउ न, सुनाउ त। आमा ओइ माइला, मधु जस्तै हो क्या ऊ पनि?
काण्ड
मधु जस्तै हो कि क्या हो?
अझै जस्तै काण्ड हुन्छ।
हाम्रो मधु त्यस्तै त्यस्तै खालको हो क्या हो, आनी बानी भन्न खोजेको चाहिँ। होला रहेछ यार, भाइलाई भनेर साँच्चै किनिदियो। यो चाहिँ म खानु,
खाइदिनु खाइदिनु खाइसक्यो।
भाइले किनिदियो अरे। Thank you भाइ, भाइ रिसाएरै किनिदिएको हो क्या हो। हामीले लानु थाल्यो, ठेलेर बनाउँदैछ।
अबे साले।
केटाहरूले फिट गर्नु थालिसकेछ, कति छिटो केटाहरूले फिट गर्नु थालिसक्यो। धेरै नगर नि, फ्याङ्गै भाँचिन्छ नि धेरै स्पिड गरेर।
भाँचिँदैन।
भाँचे
के भरे भाँचिँदैन।
कसको पो मैले भाँचिदिइरहेको छु, ऊ अघि एउटा भाँचिसकेछ।
म बोलेकै छुइनँ।
कसले बोलेको अहिले भर्खर?
कसले भाँच्यो एउटा?
यही छ भनेको
एउटा चाहिँ कसले भाँच्यो? ऊ अघि भाँचिसकेछ,
यो अहिले भाँचेको होइन, अस्ति भाँचेको।
विजयले भाँचेको ढाँटिरह है।
ओ यहाँ दुलो कहाँ छ?
भाँचिसकेछ,
यो टोपीले त छेक्दै छैन त।
भाँचिसकेछ केटाहरूले।
शङ्कै लाग्छ है केटा माथि।
सबै कस्यो।
मजाले मैले कसरी
एउटा भाँचिसकेछ है। कञ्चनजङ्घाको गाडी स्टार्ट भएन अरे, ठेल्नु पर्ने भयो अरे। माइला पनि आउँदो रहेछ ठेल्नु। उकालोमा ठेल्नु सकिन्छ?
हल्लाउँदै जतिमै हान्छ नि,
हल्लाउ हल्लाउ लु,
हल्लाउँदै जति पनि हल्लाउँदै हल्लाइन्छ फेरि।
बिचबाट अलिक अलिक उता जा, ठेल्नु पऱ्यो। लु ठेल, ओइ लु, हल्लाउँदै हल्लाउँदै एकैचोटि सकिँदैन नि,
ब्याक गियरमा चाहिँ हान्दा हुन्थ्यो नि त।
नालीमा पस्छ ब्याक गियरमा। ओइ
यस्तो ठेलाइले घन्टा स्टार्ट हुन्छ।
ब्याक गियरमा
पावर पुगेन,
उकालोमा।
ब्याक चाहिँ हान्नु न, ब्याक।
अलि अगाडि जान्छ होला। अब ओह्रालो ब्याक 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 गियर। ओइ गाडी ठेल्नु, ल ल ठेलो ठेलो ठेलो। हो भयो भयो, ल ए लु जाउँ। आमामामामा कलपटले गर्दा त केटाहरूको गाडीको पत्ती भाँचिन्छ होला। हेन हेन, ओहो गीत बजाउँदै यार। उयो बोतल फुट्छ फेरि, ओ बोतल पकड है, बोतल फुट्छ है फेरि। टायर पङ्चर बनाइकन फर्किँदैछौँ हामी होइन। ओहो गर्मी एकदम बबाल छ। मलाई चाहिँ कस्तो धुसुरे देखिरह होला होइन गणेश? धुसुरे देखिरह होला। केटाहरूलाई चाहिँ हेन्सम हेन्सम निकाल्यो, लास्टमा म चाहिँ कपाल नधोइ आइदिएको, धुसुरे देखिरह होला होइन? पुरै क्या धुसुरे टाइपको होइन? गीत बबाल बज्यो ल।
वाउ,
भाइरल गेट।
ओइ फुट्यो क्या हो?
फुट्छ है, फुट्छ है।
आइपुग्यो कोइड। कस्तो छिट्टो गेट पनि खोलिसक्यो। ल गाइस, फाइनली हामी स्कुल आइपुगिसक्यौँ। गाडी राख्न गयो माइलो, पङ्चर बनाइवरी आयौँ। केटाहरूले यहाँ स्टोरमा सामानहरू थन्काउँदैछ। त्यही हो, यो चाहिँ ग्यारेज जस्तै छ यार, होइन गणेश?
ड्रममा तेलै तेल ल्याएको।
आम्मा, कति ड्रम छ हौ?
3 ड्रम।
3 ड्रम तेल। आम्मा,
पछि सर्टेज हुन्छ भनेर ल्याएको।
सर्टेज हुन्छ भनेर तेल। ल ठिक छ, त्यही हो, रमाइलो भयो, पङ्चर बनाइयो आइयो। अब नेक्स्ट भ्लगमा भेटौँ। ओके टाटा सबैलाई, बाई बाई।